इक्सा बुखेसाङ खम्बी बुकेसाङ ए ताबु मैगा सिंगला मैगा ए नावा मेघेमदुन चै मेघेमदुन। जहाँ उनीहरूको आँसुको थोपा झऱ्यो त्यहाँ चाहिँ तपाईँको सागी सिंह उम्रियो अरे, अनि जहाँ चाहिँ के अरे आँसुको थोपा त्यहाँ फेगी सिंह उम्रियो अरे भन्ने त्यो एउटा मिथकीय कथा छ। ए सुरी पङमानु केजङ बङमानु आहे खम्बुङ लागो सिदे फामी पुगे ए दोरोङ गेसिङ ताङसाङ गेसिङ तो साम्बी लेख्ते होया लेख्ते के याङ्ग पाङ्गेन दिङ्गो थासु ए पाङ्गेन थासु थासु। मुन्धुम अनुसार जब पृथ्वी सेलिँदै सेलिँदै गएर त्यहाँ जीवको उत्पत्ति हुनुभन्दा पनि अगावै समुद्रमा चाहिँ अनेकन प्रकारको लेउहरू, अब सूर्यको ताप, हावाको क्रम र पानी, यिनै तत्त्वहरूको चाहिँ सन्तुलन, त्यसलाई हाम्रो मुन्धुमी भाषामा वासुमी यी त्रितत्त्वको चाहिँ के अरे संयोजनबाट के अरे सर्वप्रथम त समुद्रभित्र होरङ सिगाङ चाहिँ पनि त्यो समुद्री वनस्पतिहरूको उत्पत्ति भयो भन्ने मुन्धुममा पाइन्छ। अनि क्रमशः पछिबाट त्यसको चाहिँ वातावरण मुन्धुमी शब्दमा पनि त्यसलाई तङ्याम भन्छ। त्यो वातावरण चाहिँ मिल्दै गएपछि चाहिँ अनेकन गाछी वृक्षहरूको उत्पत्ति भयो। मुन्धुमले चाहिँ के भन्छ भने थो थो पर थो चाहिँ सागी सिंह, यो गर यो फेगी सिंह, खेङ्गेन सिंह, ओरङ सिंह, ओलम सिंह, साम्माङ सिंह, अनेकन त्यस्ता गाछीहरू चाहिँ उत्पत्ति भयो। तर पछि चाहिँ त्यो ताबुकुसिङहरूको सृष्टि भइसकेपछि पनि अनेकौँ इतिहासहरू परेछ। सुरी केजङ साम्मी पोङ मरे ताबु चोन्दे सिङ्ला चोन्दे भनेर मुन्धुममा भनिएको छ। अनि अब त्यो मुन्धुम बेताहरूको अनुसार चाहिँ त्यस बेला चाहिँ माङलाई चाहिँ बडा आफ्नो सृष्टि चाहिँ त्यसरी विनाश भएको देख्दा अत्यन्तै पिर लाग्यो। अनि त्यसलाई चाहिँ त्यो ताबुकुसिङ पोकोहरूलाई तपाईँको त्यसलाई बन्धनमा पार्न चाहिँ अनेकौँ लहराहरूको माङको सदिच्छा अनुसार अब लहराहरूको उत्पत्ति भयो। त्यसले चाहिँ के अरे तपाईँको गाछी वृक्षहरू बाँधिएर चाहिँ के अरे आफ्नो तिनीहरू चाहिँ तपाईँको थामिन्न सक्यो। र अब हुन त त्यति बेला अब सबै पृथ्वी भरिएको थिएन ताबुकुसिङ पोक्ला कुलुङले।
अनि पछिबाट चाहिँ के अरे तपाईँको जीवको उत्पत्ति भयो भन्ने कुराहरू चाहिँ मुन्धुममा पाइन्छ। एक साबु खेसाङ खम्बेको केसाङ ए ताबु मैगा सिङ्ला मैगा ए नावा मेघेमदुन चै मेघेमदुन ला ताबु यारिङ्ग सिङ्ला यारिङ्ग भनेर अब त्यहाँ चाहिँ अब फेदाङ्मा साम्बारले चाहिँ तपाईँको पोरोग्मी अम्बामी माङलाई चाहिँ कर्मी जस्तो मानेको छ होइन।
हजुर।
तर अब म चाहिँ त्यो भन्ने पक्षमा छैन यो, तर यो चाहिँ त्यो साम्बाहरूको कुरो म भन्दैछु। मेरो विश्लेषण चाहिँ अलिक छुट्टै छ। तर त्यो साम्बाहरूले चाहिँ अब पोरोग्मी अम्बामीहरूले चाहिँ त्यो ताबु सिङ्लाहरू नहुँदाखेरि चाहिँ अब के गर्ने भनेर चाहिँ तागेरानी आफू माङमा गएर त्यो ताबु सिङ्ला यारिन चाहिँ मागेर ल्यायो भन्ने कुरा गर्छन् होइन। अनि त्यो ल्याएर चाहिँ अनि छर्यो। तर अब कति चाहिँ तपाईँको वर्षौँ वर्ष चाहिँ के अरे बित्ता पनि त्यो चाहिँ उम्रेन, उम्रिनै उम्रेन। अनि तपाईँको नउम्रेपछि त अब तपाईँको त्यहाँ अब उनीहरूको मिथकीय कथाहरू छन्। अनि त्यो पोरोग्मी अम्बामी चाहिँ बसेर चाहिँ तपाईँको विरक्तै चलेर चाहिँ के अरे रुँदा रुयो अरे। अनि रोएपछि चाहिँ तपाईँको जहाँ उनीहरूको आँसुको थोपा झऱ्यो त्यहाँ चाहिँ तपाईँको सागी सिंह उम्रियो अरे। अनि जहाँ चाहिँ के अरे आँसुको थोपा त्यहाँ फेगी सिंह उम्रियो अरे भन्ने त्यो एउटा मिथकीय कथा छ। अनि उनीहरूलाई त्यो के अनुभव भयो, अब यो चाहिँ तपाईँको पानी बेगर चाहिँ नउम्रिने रहेछ भनेर तागेरानी आफू माङकोमा गएर चाहिँ पानी मागे अरे। हाम्रो मुन्धुममा पानी माग्ने चलन छ नि त माङमा।
हजुर हजुर।
अनि पानी मागेपछि चाहिँ ए येतङ बेले गए पाङदङ बेले ग ए सुरी पङमानु गेजङ बङमानु आहे खम्बुङ लाग सिदे फामी पुगे ए दोरोङ गेसिङ ताङसाङ गेसिङ तो साम्बी लेक्ते होया लेक्ते केयाङ्ग पाङ्गेन दिङ्गो थासु ए बाङ्गेन धासु थासु। अनि त्यसरी उनीहरूले चाहिँ माङसँग पुकार गरेर त्यो माङको आज्ञा अनुसार चाहिँ उनीहरूले कर्म गर्दाखेरि चाहिँ त्यो पानी माग्दाखेरि चाहिँ के अरे पानी चाहिँ तपाईँको बर्सिएर त्यो पानीले सिँचिएपछि चाहिँ त्यो गाछी वृक्षहरू सबै उम्रेर चाहिँ त्यो पृथ्वी चाहिँ के अरे तपाईँको वनस्पतिले चाहिँ एकदम शोभायमान भयो भन्ने चाहिँ अब उनीहरू साम्बाहरूले भन्ने गर्थे। तर अब यता विज्ञान सम्मत र अब त्यो मुन्धुमलाई पनि तपाईँको वैज्ञानिक ढङ्गले व्याख्या गर्दा चाहिँ तपाईँको अब चिसो तातो अब त्यो समुद्री बाफको क्रमहरू मिल्दै गएर त्यो के अरे प्रकृति अब सूर्यको तापक्रम वायु अनि तपाईँको समुद्रको चाहिँ के अरे बाष्प प्रक्रियाहरू सबै सन्तुलनमा कायम भएपछि चाहिँ त्यसको बाष्प प्रक्रियाबाट चाहिँ तपाईँको बादल उठ्यो। अनि त्यहाँदेखि बादलको घर्षणले गर्दाखेरि तपाईँको बिजुली चम्क्यो। अनि त्यहाँ आकाशमण्डलमा चाहिँ के अरे फैलिएको त्यो के अरे तपाईँको समुद्री तटबाट चाहिँ के अरे जुन बादल र चाहिँ के अरे हावाबाट चाहिँ सिन्चित भएर गएको चाहिँ के अरे पानी चाहिँ बर्सिएर तपाईँको वनस्पतिहरू चाहिँ के अरे उम्र्यो।
पछिबाट चाहिँ अब पछि त्यहाँनिर तपाईँको त्यो वनस्पतिहरू उम्रेर पनि तपाईँको अब त्यहाँ जीवको उत्पत्तिको कुराहरू आउँछ हैन। अब जीवको उत्पत्तिमा चाहिँ के भन्छ भने हाम्रो मुन्धुममा चाहिँ मुजी खेजी भन्छ हैन। विज्ञानले चाहिँ तपाईँको एकिस एमुवा भन्छ नि त, एकोषीय प्राणी, आँखाले देख्न नसकिने। अब कतिपय मुन्धुमविदहरूले त्यही मुजी खेजी, मुजिना खेजिनालाई मुजिङना खेजिङना पनि भन्छन्, तर मलाई लाग्छ त्यो चाहिँ होइन। त्यो मुजिङना खेङना र चाहिँ के अरे मुजी खेजिना भनेको चाहिँ अलग जस्तो लाग्छ मलाई चाहिँ। जो समुद्रमा चाहिँ के अरे एकोषीय प्राणी भयो त्यसलाई चाहिँ मुन्धुमी भाषा मुजिना खेजिना भनेको, त्यो हड्डी बेगरको एउटा प्राणी। अब त्यो चाहिँ तपाईँको सूर्यको प्रकाश, हावा, पानीको त्यो के अरे त्यो त्रितत्त्वको सन्तुलित उसबाट चाहिँ त्यो के अरे एकोषीय प्राणीको चाहिँ के अरे विकास भयो। अनि तपाईँको पछि समुद्री तटमा चाहिँ के अरे कार्बन तत्त्वको विकसित भएपछि के अरे तपाईँको हड्डी भरिएको प्राणीहरू भयो होइन। हड्डी भरिएको प्राणीहरू हुँदै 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 अब माछाहरूको चाहिँ के अरे कछुवाहरूको तपाईँको गोन्जहरूको समुद्री के अरे चाहिँ जल प्राणीहरूको विकास भइसकेपछि चाहिँ अनि तपाईँको पछिबाट चाहिँ पृथ्वीमा अरू प्राणीहरूको पशुपन्छीहरूको विकास भएको कुराहरू मुन्धुममा आउँछ। अब जङ्गलहरू चाहिँ के अरे पृथ्वीभरि कसरी व्याप्त भयो भन्दाखेरि अनि त्यो चराहरूले चाहिँ तपाईँको बाँच्नको लागि त्यो जहाँ सीमित अब वन जङ्गलहरू थियो त्यो वृक्षहरूको चाहिँ जुन तपाईँको फलको चाहिँ के अरे भित्रको चाहिँ के अरे त्यो बियाहरू खाएर चराले बिष्टा गर्दा चाहिँ यत्र त्यत्र चाहिँ के अरे छरिएको कुराहरू पनि मुन्धुममा पाइन्छ।